नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा विशेष केन्द्रित भएर छलफल गर्नेछौँ। जब माओवादी सत्ताबाट बाहिरिसकेपछि यति बेला पार्टीलाई कसरी बलियो बनाउने, संगठनलाई कसरी चलायमान बनाउने अनि सँगसँगै पार्टी कसको कारणले असफल भयो अनि पार्टी कसको कारणले कमजोर बन्यो भन्ने खालका स्थायी कमिटी बैठकमा छलफल भइरहेको छ। विशेष गरी यो छलफल त सम्पन्न भएको छ। छलफलबाट चाहिँ विभिन्न खालका एजेन्डाहरूमा पनि बहस भएका छन् र साथै अहिलेका जुन अध्यक्ष हुनुहुन्छ प्रचण्डलाई चाहिँ विशेष गरी नेतृत्व छोड्नको लागि दबाब दिएका छन् भन्ने खालको कुरा पनि आएको छ। आज हामी विशेष गरी के नेतृत्वलाई प्रेसर दिएकै हो, नेतृत्व छोड्नको लागि रूपान्तरणको कुरा पनि यति बेला चलिरहेको छ। आज हामी विशेष गरी सरकार त छँदैछ अनि माओवादी अब जनतासँग कसरी अगाडि बढ्छ, जनतासँग सहकार्य कसरी गर्छ अनि प्रतिपक्षको भूमिका के कसरी निभाउँछ र भनिरहेको छ 64मा जुन साइजमा थियो नेकपा माओवादी त्यो साइजमा अब हामी फर्किनुपर्छ। यो गतिले यो मतिले पार्टी अगाडि बढ्न सक्दैन, पार्टी कमजोर भएकै हो, पार्टी कमजोर छ र यो नेतृत्वले हाँक्न सक्दैन भन्ने खालको निकोलहरू पनि आइरहेका छन्। आज हामी यिनै विषयमा बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता हुनुहुन्छ, कर्णाली प्रदेशका जुन माओवादीका सभापति पनि हुनुहुन्छ र सँगसँगै पूर्व मन्त्री पनि बनिसक्नुभएका विमला केसीज्यूलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा स्थायी कमिटी बैठक निकै चर्काचर्की पेचिलो होइन, त्यसमा पनि नेतृत्व छोड्नुपर्छ भनेर अहिलेका अध्यक्षज्यूलाई प्रचण्डज्यूलाई चाहिँ केही नेताहरूले बढी प्रेसर दिए, तनाव दिए भन्ने खालको कुरा पनि आएको छ। के हो सत्य तथ्य?
अहिले स्थायी समितिको बैठकमा र त्योभन्दा अगाडि पदाधिकारी बैठक बस्यो। त्यो पदाधिकारी बैठकमा पनि र अहिले स्थायी समितिको बैठकमा पनि सबैले खुलेर कुरा राख्ने वातावरण अध्यक्ष कमरेड प्रचण्डले दिनुभएको छ। सबले पार्टी कसरी बनाउने, पार्टी निर्माण कसरी गर्ने, सबले आफ्ना कुराहरू राख्नुहोस्। मेरो कति कमजोरी छ, हामी पार्टीका सबै नेताहरूले कति जिम्मेवारी लिने, सबैले समीक्षा चाहिँ गरौँ र पार्टी रूपान्तरण गर्नुपर्छ। पार्टी हामीले जनताको अपेक्षा अनुसार चलाउनै पर्छ। नपुगेको कुरा सत्य हुन्, हामी सबैका कमजोरी छन्, नेतृत्व हुनुको हिसाबले मेरो कमजोरी बढी हुने भइ नै हाल्यो भनेर उहाँले आत्मसाथीकरण गरेर नै आत्मालोचनाको स्पिरिटबाट, मतलब आलोचनाको स्पिरिटबाट अहिले बैठक चलिरहेछ, छलफल चलिरहेछ, सबैले आफ्नो कुरा राख्ने काम भइरहेछ। समग्रमा स्थायी समितिको बैठक स्पिरिट के छ भन्नुहुन्छ भने पार्टी एकताबद्ध हुनुपर्छ। अहिले प्रचण्डले नेतृत्व गरेरै जानुपर्छ, प्रचण्डले नेतृत्व गरेर जानुपर्छ केही समय, किनभने यो भत्किएको अलिकति बिग्रिएको अवस्थाको नेतृत्व प्रचण्डले नै गर्न सक्छ भन्ने, उहाँले नै सक्नुहुन्छ भन्ने मेन कुरा त्यही नै हो, त्यो नै हो।
उहाँले ह्यान्डल गर्न सक्नुहुन्छ,
र यो अलिकति यहाँले उठाएको कुरा के हो भन्नुहुन्छ भने अलि अब प्रचण्डलाई
तर अलिक बढी जनार्दन शर्माको फोकस चाहिँ अध्यक्षज्यूले हट्नै पर्छ। उहाँले अलिक बढी काउन्टर दिनुभएको छ नेतृत्व छोड्नको लागि।
उहाँले अलिकति वैचारिक नेतृत्व,
वर्षमान पुनले पनि ओन्सरी घरतीहरूको नाम आइरहेछ कि
उहाँले खास गरी प्रभाकरले उठाएको कुरा के हो भने वैचारिक कुरा उठाउनु भएको छ, सैद्धान्तिक कुरा उठाउनु भएको छ, सङ्गठनात्मक कुरा उठाउनु भएको छ, पार्टीलाई कसरी प्रभावकारी बनाउने भनेर उहाँले आफ्नो विचार राख्नु भएको छ, विचार त्यो प्रस्तावमा आफ्नो विचार राख्नु भएको छ र नेतृत्वको सन्दर्भमा दुई तिनवटा विकल्प उहाँले दिनुभएको छ। एउटा के हो भने प्रचण्डले वैचारिक नेतृत्व गर्ने, सत्तामा जाँदा उहाँ नै जाने र सङ्गठनात्मक नेतृत्व अर्कालाई दिनु राम्रो हुन्छ।
अध्यक्ष चाहिँ छोडिदिनु पर्यो होइन,
किन सङ्गठनात्मक नेतृत्व उहाँले गर्नुभन्दा अरूलाई दिँदा विधिमा चलाउन अरूलाई सजिलो हुन्छ। अध्यक्षमा कोही भन्दा कोही माथि त हुने भयो भने त अलिकति प्राधिकारपूर्ण अधिकार लिएर अध्यक्षले चलाउनु भयो भने अर्को मान्छेलाई अध्यक्षलाई त लाद्न सक्नुहुन्छ नि, तैँले गल्ती गरिस् भने तैँले गल्ती गरेर तैँले गल्ती नगर भन्न त सक्नुहुन्छ अध्यक्षले भन्ने हेतुबाट पार्टी राम्रो बनाउने उद्देश्यले नै त्यो प्रस्ताव राख्नुभएको एक नम्बरमा। दोस्रो कुरा होइन, यो पदाधिकारी सबले छोडिदिउँ न त अहिले तेस्रो पुस्तामा युवामा किन नजाने भन्ने, राजीनामा दिउँ, हामी अलिकति राम्रोसँग गर्न सकेनौँ, युवामा जाउँ तेस्रो पुस्तामा जाउँ भन्ने अर्को प्रस्ताव छ भने तेस्रो प्रस्ताव प्रभाकरको के छ भन्नु होला भने आयोजक समिति बनाउने, विशेष महाधिवेशन गर्ने भनेकै छ, त्यसको नेतृत्व अध्यक्षले गर्ने, यो तिनवटा कुरा राख्नु भएको छ।
हो राजीनामा दिउँ भन्ने कुरा पनि उठाएको।
यसको उद्देश्य मलाई यस्तो लाग्दैन प्रचण्डले छोड्नै पर्छ र प्रचण्डले नै बिगार्यो, प्रचण्डले सब सिद्ध्यायो, हामी केही होइनौँ भनेर प्रभाकरले भनेको जस्तो पनि मलाई लाग्दैन।
तर कुरा चाहिँ त्यही आएको छ, यदि प्रचण्डले छोड्नु भएन पार्टी नै फुटाइदिन्छु, पार्टी नै फुट्छ भन्ने खालको त्यो काउन्टर छ नि।
होइन, त्यो अहिले एउटा समस्या क्या, हाम्रो पार्टी आन्दोलनहरू सबै राजनीतिक पार्टीहरूभित्र, हाम्रो पार्टीभित्र मात्रै होइन, सबै राजनीतिक पार्टीभित्र एउटा समस्या के छ भने कसैले अलिक फरक ढङ्गले कुरा ल्याउन बित्तिकै, अलिकति आलोचनात्मक कुरा आउनु बित्तिकै यो पार्टी फुटाउनुको लागि गरिएको भनेर प्रचारको प्रचार गरिन्छ एक। अर्को त्यो अब जसरी त्यसलाई धकेल्नुपर्छ र भित्तामा पुर्याउनुपर्छ, त्यसलाई हटाउनै पर्छ पार्टीमा भनेर सहिष्णुता नहुने के, असहिष्णुता बढी देखिने एउटा ट्रेन्ड हो। अर्को कुरा ल्याउनु बित्तिकै होइन अब फुटाउनकै निम्ति ल्याउने पनि छ एउटा ट्रेन्ड। हामीले त विगतको इतिहास हेर्दा त्यस्तो ट्रेन्ड छ, त्यसैले फुटेको छ।
माओवादी फेरि पटक पटक फुटेको पार्टी हो।
त्यसैले यो दुईटा अतिबाट बचौँ भन्ने मेरो कुरा, दुईटा अतिबाट हामी बचौँ। पार्टीभित्र स्वस्थ प्रकारले हुने छलफल त पार्टीको जीवनको लागि हो नि। पार्टीभित्र जीवनको लागि, पार्टी जीवनको लागि चल्ने छलफललाई स्वाभाविक सहजतामा बुझ्ने र रूपान्तरणको प्रक्रियामा लिने। प्रभाकरले उठाएका सवालहरूलाई सम्बोधन गर्ने राम्रा विषयहरू, उहाँले नेतृत्वको सन्दर्भमा जे उठाउनु भएको छ सङ्गठनात्मक नेतृत्वको कुरा हो। त्यो अहिले मैले मेरो विचारमा, प्रदेशको अध्यक्ष हुँ, मेरो विचारमा अहिले हाम्रो पार्टीमा प्रचण्डले छोड्नु बित्तिकै अरूमा केन्द्रित भइहाल्ने
उहाँले छोड्नुहुन्छ कि हुँदैन त्यसो भए अहिले नेतृत्व?
ना होइन, त्यसो हुँदा म त उहाँलाई छोड्नुहुन्न भन्ने लाग्छ अहिले। किनभने जसले अहिले जो अहिले बिगार्नेको नेतृत्व पनि उहाँले लिनुभएको छ नि त, राम्रो गर्ने पनि लिनुभयो, बिगार्नेको नेतृत्व बिगारेको मान्छेले नै सपार्न सक्छ क्या। अहिले जो उहाँले नै उहाँको नेतृत्वमै पार्टी सप्रिन सक्छ। त्यसैले अहिले नारायण काजी या महरा या अर्को एबिसिडीमा हाम्रो पार्टीका नेताहरू केन्द्रित
तर प्रचण्डले पार्टी बिगार्नुभयो, कमजोर बनाउनु, तहस नहस पार्नुभयो, पार्टीको औचित्य नै छैन भनेर प्रभाकरजीले पटक पटक भन्नु भएको छ।
त्यस
उहाँको पक्षले त्यसरी उहाँलाई त पेलिरहेको छ नि, धकेलिरहेको छ नि।
होइन, त्यो बिल्कुल मैले प्रभाकरलाई नजिकबाट चिनेको छु, मेरो जिल्लाको नेता पनि हो, उहाँ राष्ट्रिय नेता पनि हो, म सम्मान गर्छु, उहाँको स्पिरिट राम्रो छ।
हजुर।
उहाँले पार्टी बनाउने भन्दा अरू कुनै पनि उद्देश्यले कुरा राख्नु भएको छैन, छलफल चलोस् भन्ने हो होइन। अलिकति केही असन्तुष्टिहरू व्यक्तिहरूमा उहाँलाई लागेको कुरा पनि उहाँलाई
तर यो स्थायी कमिटी बैठकको बहस चाहिँ अलिक बढी नेता केन्द्रित भएको देखाएको छु। यहाँले पार्टी केन्द्रित भन्दा पनि सङ्गठन बलियो बनाउने, पार्टीलाई बलियो बनाउने, चलायमान बनाउने भन्दा पनि प्रचण्डलाई जसरी पनि अध्यक्षबाट हटाउनु पर्छ भने त्यो खालको रणनीति बनाए हो।
त्यो बिल्कुल होइन, बिल्कुल होइन। मैले भने नि स्थायी समितिको मेन छलफल, मेन ट्रेन्ड के हो भने प्रचण्डले नै अहिले नेतृत्व लिनुपर्छ। यो पार्टी बनाउन सक्ने क्षमता प्रचण्डसँगै छ। अहिले यति सजिलो छैन कि हाम्रो पार्टीमा प्रचण्ड छोड्ने बित्तिकै अर्को मान्छेमा केन्द्रित भइहाल्ने अवस्था म देख्दैन है, मैले मेरो बर्मले देख्दैन। केही समयपछि प्रचण्डले नै प्रयास गर्दा, प्रचण्डले नै अभ्यास गर्दा अर्को उत्तराधिकारी तयार गर्ने या सम्मेलनका महाधिवेशनमा चुनाव प्रक्रियाबाट सहजतापूर्वक नेतृत्व हस्तान्तरण गर्ने स्थिति बन्नुपर्छ। 21औं शताब्दीको मर्म पनि त्यही हो। नमर्दासम्म नेतृत्व लिने कुरा गलत भयो चिनमा, माओले त्यो गलत गर्यो भनेर हामीले संश्लेषण गरेको पार्टी हो। त्यसो हुँदा हाम्रो नेपालको कल्चर पनि नमर्दासम्म प्रधानमन्त्री भइरहने, नमर्दासम्म अध्यक्ष भइरहने, नमर्दासम्म राष्ट्रपति भइरहने, नमर्दासम्म सुविधाको पदमा गइरहने, के अरे कार्यकारी पदको जिम्मेवारीले जब कि दिमागले काम गर्न छोड्छ तब पनि मान्छेले त्यो कार्यकारी पद छोड्दैन नि। त्यो कुरालाई संश्लेषण गरेर हाम्रो पार्टी अध्यक्ष नै हो 21औं शताब्दीको जनवादको प्रस्ताव राख्ने।
तर नेताहरू बिचमा टकराव त भयो नि त, युगोका लडाइँहरू, जुङ्गाका लडाइँहरू त पार्टीभित्र देखियो नि त। के प्रभाकर अध्यक्ष बन्न चाहन्छन् प्रचण्डलाई हटाएर?
अहिले प्रभाकर अध्यक्ष बन्न खोज्यो
कसलाई दिन चाहन्छन्? नारायण काजीको पनि त्यस्तै गुनासो सुनिन्छ उनको पनि।
होइन, म एकदम बिल्कुल प्रभाकर आफू अध्यक्ष हुन खोजेको होइन।
अनि किन उहाँलाई हटाउने जरुरी ठाने त त्यसो भए?
पार्टी बनाउनु पर्छ। प्रचण्डलाई अलिक महसुस गराउने कोणबाट उहाँले छलफल चलाएको जस्तो मलाई लाग्छ।
ए
त्यति भने चाहिँ प्रचण्ड चाहिँ महसुस गर्नुहुन्छ र पार्टी बलियो बनाउनुहुन्छ भन्ने हिसाबले गरेको मैले बुझ्छु है।
साइजमा आउनुहुन्छ?
प्रचण्डलाई हटाउने कहिले पनि प्रचण्डलाई सबैभन्दा यो पार्टीमा प्रचण्डको लागि भौतिक हिसाबले, वैचारिक हिसाबले एक ढिक्का भएर, एकताबद्ध भएर सबभन्दा प्रचण्डलाई सहयोग गर्ने कोही छ भने प्रभाकर हो। इतिहास हेर्नुपर्छ प्रभाकरको। रुकुम अहिलेसम्म रुकुम कसले बनायो भने त प्रभाकरका कारणले रुकुम बनायो नि। अरू देश अरू जिल्लाहरूमा पार्टी माओवादी पार्टी स्खलन हुँदै हुँदै माइनस हुँदै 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 जाँदाखेरि, खुम्चिँदै जाँदाखेरि रुकुममा अहिले अरू सबै पार्टी एकातिर हुँदाखेरि पनि माओवादी पार्टीले चुनाव जित्छ। त्यो अवस्था कसले बनायो? प्रभाकरले बनायो होइन। प्रचण्डको पक्षमा कहिले प्रभाकर विरुद्धमा उभियो? यो प्रभाकरको इतिहास हेर्नुहोस्, प्रभाकरको इतिहास हेर्नुहोस्। प्रचण्डको विरुद्ध प्रभाकर कहिले पनि उभिनु भएन। प्रचण्डलाई भौतिक हिसाबले पनि रक्षा गर्नुभएको छ, वैचारिक हिसाबले पनि रक्षा गर्नुभएको छ। अप्ठ्यारो पर्दा पार्टीको चाहिँ गुटफुटको कुरा हुँदाखेरि सबभन्दा बढी कहाँ थापेर जाने?
भनेपछि अहिलेको बहस, अहिलेको बैठक जुन छ नि तपाईँहरूको, त्यो बैठकमा चाहिँ प्रचण्ड विरुद्धको बैठक होइन, पार्टीलाई कसरी, सङ्गठनलाई कसरी, अनि सँगसँगै सरकारमा भएका कमी कमजोरी, सरकारमा त माओवादी गए नि त, सत्तामा गए, तपाईँका पार्टीका अध्यक्षज्यू प्रधानमन्त्री बन्नुभयो, सुनौलो अवसर भन्नुभएको थियो, तर पनि त्यो हुन सकेन।
हो,
सँगसँगै अरू समसामयिक विषयवस्तुमा चाहिँ पार्टीलाई कसरी विचारदेखि लिएर हरेक कुरामा किन पार्टी कमजोर बन्ने भन्ने समीक्षा हो। त्यसो भए सबैले आफ्नो तर्फबाट
बिल्कुल समीक्षा कोणबाट भएको छ। मलाई के लाग्दैन भने यो जिम्मेवारी नेतृत्व हुनुको हिसाबले बढी प्रचण्डले लिनुपर्छ, बिग्रिएको पनि। त्यसमा त सबैको मेरो पनि त छ नि।
उहाँले के जवाफ दिनुभयो त? तपाईँ त त्यहीँ प्रत्यक्ष हुनुहुन्छ।
होइन, अब अध्यक्षले आफ्नो जवाफ दिएर बैठक चाहिँ समापन
गर्नुहुन्छ।
गर्नुहुन्छ।
भनेपछि यो बैठकबाट साँच्चीकै माओवादी सुध्रिन्छ, सुध्रिनतर्फ अगाडि बढ्छ त्यसो भए?
माओवादी पार्टी अबको अगाडि सुध्रिनुको विकल्पै छैन, रूपान्तरणको विकल्पै छैन। हामीले एउटा मलाई के पनि राम्रो लागिरहेछ भने माओवादी पार्टी बढी जसो संविधान सभाको पहिलो संविधान सभाको चुनावपछि 64मा त निकै ठुलो पार्टी भएको, 140 सिट ल्याएको होइन। त्यो पछि हामी सत्ता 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 बढी भएको छौँ, कहिलेकाहीँ मात्रै हामी प्रतिपक्षमा बसेका छौँ होइन। बढी सत्तामा बस्यौँ तर सत्तामा जति बस्यौँ त्यति पार्टी कमजोर हुँदै गयो। हामीले सत्तामा बस्दा पार्टीलाई बलियो बनाउने जति सक्नु पर्थ्यो सकेनौँ। त्यसको समीक्षा गम्भीर ढङ्गले हुनुपर्छ र जनताको भावना अनुसार हामी चलेनौँ कि भन्ने कुरा त हामीले महसुस गर्नु पर्यो नि, गर्नै पर्छ, गरेका छौँ पनि होइन। हामीले जनताको भावना अनुसार चल्न सकेनौँ, सरकारमा हुँदाखेरि जनताको कुराहरूलाई जति लिनु पर्थ्यो लिन सकेनौँ। यसको मतलब हामीले केही गरेनौँ, अरूले धेरै गरे म त्यो भन्दैन। हाम्रो आकाङ्क्षा अनुसार, हाम्रो चाहना अनुसार, हामीले हिजो जनतालाई बुझाएको कुरा अनुसार हामीले त धेरै जनतालाई आश्वासन दियौँ नि त, यो गर्छौँ त्यो गर्छौँ त्यो गर्छौँ भन्यौँ, गऱ्यौँ गर्नलाई, तर जो प्रचार पनि सही ढङ्गले गर्न सक्यो हाम्रो मिलेन। तर भनेअनुसार हामीले हाम्रा कामहरूलाई पनि ठिक ढङ्गले अगाडि बढाउन सक्यौँ। पहिलो नम्बरमा गरेका कामहरूको प्रचार गर्न सकेनौँ।
हजुर।
लोड सेडिङ मुक्त बनाउने यो देशमा माओवादीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा सरकार हुँदा लोड सेडिङ मुक्त भयो। जब कि हामी त्यो बेला लोड सेडिङ मुक्त हुन्छ नेपाल भनेर कसैले कल्पना गर्न सक्दैन थियो। 8-8 घन्टा त सधैँ बेहोर्थ्यो नि नेपाल काठमाडौँमा। म त्यही त्यति बेला काठमाडौँ पहिलो संविधान सभाको सदस्य भएर आएको थिएँ। त्यो बेला म आफूले कति काठमाडौँमा बसेर भोगेँ। त्यस्तो खालको स्थितिबाट मुक्त बनाउने माओवादी
उज्यालो सहर उज्यालो गाउँको अभियानमा माओवादी थियो।
उज्यालो नेपालको अभियानको अभिनेता हो। त्यो प्रचण्ड नेतृत्वमा, प्रभाकरको नेतृत्वमा भयो।
तर आज किन यो उज्यालोकै विषयमा त यति धेरै लफडा किन जन्मियो त त्यसो भए?
मैले भन्नु खोजेँ हामीले त्यत्रो काम गऱ्यौँ, त्यसको जस लिन सकेनौँ। त्यसपछि अब कृषि ऋण बिमा गर्नेदेखि लिएर मध्य पहाडी, त्यत्रो मध्य पहाडीको रूपरेखा कोर्ने र अहिले मध्य पहाडी यति राम्रो मध्य पहाडी भइरहेछ, त्यसले गर्दा त्यहाँको जनताको जीवनै बदलेको छ कि ठुला ठुला काम गऱ्यौँ हामीले होइन। अहिले पनि भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा त्यत्रा कामहरू गऱ्यौँ, थालनी त सुरु गऱ्यौँ नि। अब गृहमन्त्री
स्टनबाजी भन्छन् क्या माओवादीले, जति पनि काम गरे नि यो सरकारमा हुँदाखेरि फाइल खोले नि, यो त स्टनबाजी मात्रै हो, देखाउनको लागि मात्रै हो
देखाउन बिल्कुल होइन, गर्नका निम्ति गरे। ल कृष्ण बहादुर महरालाई किन छोप्ने हामीले? अनि बादललाई किन? बादलले माओवादी त थियो त, आज एमालेमा गयो भने माया त हुन्छ नि, किन हामीले त्यो माया यदि लागेको भए महरालाई किन छोप्थ्यौँ? विषय उठेपछि त हामीले आफ्नै मान्छे छोप्यौँ त। के ऊ देउवासँगको सहकार्य छ, गठबन्धन देउवासँग छ, देउवाकै मान्छे किन छोप्नु पर्ने? त्यो माया थिएन हामीलाई। त्योभन्दा पनि कानुनी हिसाबले अगाडि बढेपछि कहाँ कहाँ के के विषय छन् अनुसन्धान त हुनु पर्यो नि। अनुसन्धानपछि दोषी ठहर होला नहोला अर्को कुरा, अनुसन्धान क्रममा आएका कुराहरूलाई सहजतापूर्वक नेतृत्वले किन स्वीकार नगर्ने भन्ने अर्थमा एकदम सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, समृद्धिका पक्षमा, विकासको पक्षमा अहिले प्रचण्डको नेतृत्व सरकारले त निकै राम्रो काम गरे हो नि। त्यो सहन नसकेका कुरा त सत्य हो नि। यो त हामीले भन्नुपर्छ र भने विमला केसीले भन्नुपर्छ र म माओवादी पार्टी
भने दलहरूले सहन सकेनन् तपाईँहरूलाई के?
अहिले चाहिँ यो कुरा राम्रोसँग अर्जुन पराजुलीको कविता हेर्नुहोस्, अहिले अरू सामान्य मान्छेको टिप्पणी हेर्नुहोस्, गिरिबन्धुको कुरा छ होइन, त्यसपछि आएर शरणार्थीको कुरा छ, यी धेरै कुराहरू विषय उठिरहेको थिए, अगाडि बढी नै रहेको थियो। त्यो सन्दर्भमा सरकारको चेन्ज हुने कुराहरू त यसमा त केही छ रहस्य भन्ने त बुझेकै त्यो कुरा हो। के सुशासनको पक्षमा काम गर्दा सही भएन, त्यसका विरुद्धमा अर्को एलायन्स बन्यो। इभन हामीले हिजो केही कमजोरी गरेनौँ, हामीले पनि एलायन्स भत्काउनेमा हाम्रो पनि कमजोरी भयो। कोही केपी ओलीलाई हत्तनपत्त विश्वास गर्नु हुँदैन थियो प्रचण्डले, मलाई लाग्छ कि उति बेला पनि फागुन 21 गते सरकार चेन्ज हुँदा हामीलाई पनि सरप्राइज, पार्टीका मान्छेलाई पनि सरप्राइज भयो।
हो,
प्रचण्डले गठबन्धन काङ्ग्रेससँग गठबन्धन तोड्नु हुँदैन थियो। केपी त धोकेबाज मान्छे हो। केपीले दुई दुईचोटि संसद विघटन गरेको कुरा कस्तै छिटो प्रचण्डले भुलेको भन्ने हामीलाई लागेको थियो, हामी कार्यकर्ताहरूलाई त्यो सुझाव पनि दियौँ। तर अहिले अध्यक्षले त्यो महसुस, म झुक्किएको छु, म मरेन भने म झुक्किएको छु भन्ने फिलिङ त भयो नि।
झुक्किएछु भन्ने।
हामीले त्यो कुरा त्यति बेला बेठिक थियो भन्ने हामीलाई लागेको थियो।
तर उहाँ सत्तामा पुग्दा निकै मातिनुभयो भन्छन् क्या।
त्यो मातिएको हात्ती हुन्छ नि, त्यति धेरै मत्तिनु भयो अरे के उहाँ, आफूलाई त्यो सम्हाल्नै सक्नु भएन अरे, बोली त्यस्तै, व्यवहार त्यस्तै, एउटा प्रधानमन्त्री त्यसरी बोल्ने होइन भन्ने खालको कुरा पनि धेरै आयो।
म तिनी भन्दा नि होइन, म प्रचण्डको एउटा कस्तो छ भन्नुहुन्छ भने मातिने अनि घमण्ड भन्ने म देख्दैन। मैले प्रचण्डलाई नजिकबाट बुझेको छु, त्यही पार्टीको कार्यकर्ता भएको कारणले। पारिवारिक हिसाबले पनि
लात्ताले हानिदिन्छु, उथल पुथल पारिदिन्छु, यो शब्दहरू बोल्न मिल्छ त देशको प्रधानमन्त्रीले?
होइन, मतलब यस्तो हो, लात्तेले हाने मतलब पछाडिबाट हानियो भन्ने कुरा त त्यो प्रतीकात्मक हिसाबले भनेको कुरा नै हो। म लात्तेले हानिदिन्छु त भन्नुभएको छैन नि त। मैले भन्नु खोजेँ त्यो सदनमा उहाँले बोलेको कुराहरू तपाईँले भन्नुभयो होला, कतिपय शब्द चयनमा नमिल्याएको कुरा होलान् होइन, तर त्यो मेन कुरा होइन कि प्रचण्डको एउटा एकदम म आफूले बुझेको भित्र नजिकबाट मैले बुझेको उहाँको के भावना मतलब हिसाबले मैले राम्रो गरौँ भन्ने छ एक होइन, म राम्रो गरौँ, म कसरी गर्नु सकिन्छ राम्रो गरौँ भन्ने भावना नै छ।
ए, अनि कसले बिगारे त उहाँलाई त्यसो भए? उहाँलाई कसले बिगारे?
तपाईँ जहाँ गएर मलाई समस्या पर्यो भनेर तपाईँ जानुभयो भने उहाँ तपाईँ रुनुभयो भने उहाँ आफै रोइदिनुहुन्छ क्या। त्यो भावनात्मक मान्छे पनि हो। भावनात्मक मान्छेहरूको एउटा समस्या के हुन्छ भने अलिक कहिलेकाहीँ प्रभावमा पर्ने हुन्छ, राम्रो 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 प्रभाव पनि हुन्छ, नराम्रो प्रभाव पनि पर्छ।
ए ए
अलि कहिलेकाहीँ अलि हाम्रो पार्टी नेताहरूलाई बिचौलियाहरूले अलि बढी प्रभाव पार्ने कुराहरू पनि हामीले समीक्षा गरेकै छौँ होइन। प्रचण्डको कुरा मात्रै होइन, सबै नेताहरू, मन्त्रीहरू, अरू अलिकति ठुला नेताहरूलाई विभिन्न ढङ्गले प्रभावमा पार्ने त खेल त भइ नै रहन्छन् होइन पार्टीमा।
हजुर।
त्यो कुराबाट हामी सजग हुनुपर्थ्यो, सतर्क रहनु पर्थ्यो। कतिपय सन्दर्भमा केही प्रभावहरू पऱ्यो होलान् होइन, तर मलाई के लाग्दैन भन्नुहुन्छ भने प्रचण्डले पछिल्लो चरणमा पहिलाको दुईटा सरकारमा गइसकेपछिको सिकाइबाट म यस कार्यकालमा जति रहन्छु म राम्रो गर्छु, नराम्रो चाहिँ म गर्दैन, राम्रो गर्छु भनेर उहाँले एक जुन स्पिड लिनुभयो, स्पिड चाहिँ राम्रो। अहिले
तर अहिले त सत्ता फुत्क्यो, तपाईँहरूको हातबाट त गयो नि,
गएर के भएको छ, गएर मर्नुपर्ने, रुनुपर्ने, कराउनु पर्ने, सत्ता बाहिर बस्न नसक्ने पटक्कै छैन, पटक्कै छैन।
त्यो छटपटी छैन त्यसो भए माओवादीभित्र?
मलाई त यति खुसी लाग्छ, म व्यक्तिगत रूपले भन्नुहुन्छ भने बल्ल अब हामी पार्टीमा जान पाउने भयो, जनतामा जान पाउने भयो, बहस गराउन पाउने भयो।
है, पार्टीको विषयमा बहुत छलफल जब आयो होइन त ओझेलमा परेको थियो होइन त, पार्टी त अलमलमा थियो, नेताहरू अलमलमा हुनुहुन्थ्यो, के गर्ने कसो गर्ने भनेर।
अब त बडो बडो गजब पार्टी हो। पार्टी चाहिँ अब बनाउने एउटा राम्रो अवसर चाहिँ हाम्रो अगाडि आएको छ क्या।
ए,
यो प्रतिपक्षमा जानु भने पनि पार्टी निर्माणको अब
तपाईँले जनतासम्म पनि हामी जान्छौँ है, जनतालाई भेट्छौँ भन्ने कुरा पनि आइरहेछ हो। अब जाने हो जनता भेट्न जाने हो, के क्वेसन लिएर जानुहुन्छ त अब जनतालाई भेट्नलाई?
हामी जानै पर्छ, कार्यकर्तामा जानुपर्छ, जनतामा जानु। अब हामी जनतालाई मेन कुरा हामीले संविधान बनायौँ हो, संविधान अनुसारको स्पिडमा कानुन बन्नु पर्यो, सङ्घीयता लागू हुनु पर्यो, त्यो खालको समृद्धि हुनु पर्यो होइन, रोजगारीको कुरा हुनु पर्यो। संविधानले एउटा बोलेको छ, मौलिक अधिकार हेर्नु त 31वटा मौलिक अधिकारमा के बाँकी छ, कसले के पाउनु बाँकी छ, त्यति राम्रो उत्कृष्ट संविधान हो कि।
हजुर।
म त नेपालको संविधानलाई प्रशंसा गर्छु कि, किन म आफै संविधान सभा सदस्य पनि हो। हामीले जे छलफल चलाएको थियौँ त्यो स्पिरिटमा सबै नभए पनि अधिकांश कुराहरू महिलाको अधिकार त्यहीँ छ, दलितको अधिकार त्यहीँ छ, मुस्लिमको अधिकार त्यहीँ छ, गरिबको अधिकार त्यहीँ छ, युवाको छ, बालबालिकाको छ, जम्मैकै अधिकार छ।
तर पाएका छन् त अधिकारको अनुभूति गरेका छन् त जनताले।
हो त्यो कुरा, त्यही कुरा राज्य, त्यो राज्यले
चुरो कुरो त त्यो हो नि त होइन। आयो, तपाईँले बनाउनु भयो, व्यवस्था ल्याउनु भयो होइन, तर अवस्था त उस्तै उस्तै छ नि त होइन, अवस्थामा त कुरा त्यो छ नि त।
हो, मैले एउटा व्यवस्था बदलियो, अवस्था खास बदल्न सकेको
अधिकार पनि ठुला मान्छेले पाए, सानाले अझ पनि पाएका छैनन् होइन। कानुन पनि त अब सानोलाई लाग्छ, ठुलो लाग्दैन।
हो।
5,000 कसैले घुस खान्छ भने त्यो उसलाई तुरुन्तै कारवाही हुन्छ, तर 5 लाख 10 लाख 5 करोड कसैले खान्छ भने उसको त छानबिनै हुँदैन, केही हुँदैन होइन।
म आफै पनि 3.5 वर्ष करिब मन्त्री भएको प्रदेशको होइन, संविधान सभाको सदस्य भएँ। मैले राज्यलाई नजिकबाट निहाल्ने अवसर पाएँ। मलाई एउटा विडम्बना के लाग्छ भने म आज मैले तपाईँको अगाडि भन्नै पर्छ जनतालाई साँची राखेर, नेपालमा व्यवस्था त बदल्यो, व्यवस्था बदल्न लागि हजारौँ मान्छेले बलिदान गरे, शहीदहरू भए हुनुभयो होइन। यो 7 सालदेखिको क्रान्तिको उपलब्धि हो संविधान। आज 4 साल भन्छु अझ म, 4 सालदेखिको लगातारको सङ्घर्षका परिणाम आज हामीले नेपालमा संविधान पायौँ। त्यो 19 दिने जनआन्दोलनमा गिरिजाले नेतृत्व नगरेको भए यो देशमा संविधान सभा बन्दैन थियो। म आज गिरिजा प्रसादलाई हिजो मात्रै शान्ति प्रक्रियाको एउटा टुङ्गो पाउँदाखेरि गिरिजा प्रसादले गरेको योगदान त्यति बेला केपी ओलीले यो देशमा गणतन्त्र आउने भनेको अमेरिकामा बैलगाडा चढेर अमेरिका जानुभयो भनेर केपी ओली भन्नुहुन्थ्यो त्यो बेला।
आज त प्रधानमन्त्री हुनुहुन्छ, गणतन्त्रकै प्रधानमन्त्री हुनुहुन्छ।
गिरिजाले आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सङ्घीयता अनि गणतन्त्रको मर्म कसरी बुझ्नुहुन्छ? मलाई विडम्बना लाग्छ कि जसले विचार जन्मायो देशमा, जसले नीति ल्यायो त्यसले नेतृत्व गर्न पाएन के, अधिकारपूर्ण हिसाबले गर्न पाएन। प्रचण्ड त हुनुभयो मन्त्री, प्रधानमन्त्री हुनुभयो।
अनि प्रचण्ड ढङ्ग पुर्याउनु भएन नि त, प्रचण्ड आफ्नै ढङ्गले उहाँ गिर्नु भएको हो नि त।
मैले भन्नु सुन्नु न,
कसैलाई उहाँ त बच्चा होइन नि, एउटा परिपक्व पटक पटक देशको प्रधानमन्त्री भइसकेको मान्छे, अब उहाँले आफ्नो ढङ्ग पुर्याउनु हुँदैन भने त अब कसलाई दिने जस भन्नु त?
होइन यस्तो हो, अहिले उहाँ आफैले प्रधानमन्त्री गर्दाखेरि प्रधानमन्त्रीको ठिक छ, मलाई पछुतो छैन, हामीले समीक्षा गर्छौँ, पछुतो छैन।
पछुता छैन माओवादी अहिले त, पछुतो मानिरा होला होइन?
किनभने सरकार बाहिर आउने भने नराम्रो होइन क्या, हामीलाई सुदृढ गर्ने, हामीलाई समीक्षा गर्ने अवसर हो मैले भन्दैछु।
तर तपाईँहरूले प्रमाणित गर्न पाउनुहुन्थ्यो नि त, प्रधानमन्त्री तपाईँको पार्टीको हुँदाखेरि जति तपाईँहरूले अवसर पाउनुहुन्थ्यो, जति गर्न सक्नुहुन्थ्यो त्यो गर्न सक्नुहुन्न नि त।
यो भएन के। म तपाईँलाई एउटा कुरा भन्छु, हामीले संविधान सभाद्वारा संविधान बनाउने एजेन्डा माओवादीको, समानुपातिक समावेशी एजेन्डा माओवादीको, गणतन्त्र सङ्घीयता माओवादीको एजेन्डा, यो सबै एजेन्डा माओवादीले बोक्यो, पास पनि गर्यो। तर त्यो 32 सिटे पार्टी भएपछि अनि त्यो के अधिकार लिएर, के नैतिक बल लिएर त्यो नेतृत्व लिन्छ भनेर ल भन्नुहोस् त। प्रधानमन्त्री हुनका लागि प्रधानमन्त्री भएर के काम भने क्या? जनतालाई हामीले बुझाउन सकेनौँ, बहुमत हाम्रो पार्टीलाई बहुमतमा लिन सकेनौँ। 64 बाहेक यता 70मा त एकदम 70मा त्यस्तो भयो।
79को निर्वाचन हेर्नुहोस् त, सहरका मान्छेले पनि तपाईँहरूलाई लखटे, गाउँमा पनि अवस्था त्यस्तै भयो, माओवादीलाई पत्याएन, विश्वास गरेन नि त।
अब हो त्यसैले म भन्छु क्या, त्यो कुरा हामीले बुझाउन सकेनौँ क्या। यो देशमा महिला अधिकारका निम्ति माओवादी पार्टी लड्ने महिलाहरूले आज यो के अरे 33% सब अधिकार सुनिश्चित गरेको छ भने विशेष अधिकार, यो विशेष अधिकार भने हामीले त अझ क्षतिपूर्ति सहितको सहभागिता हुनुपर्छ भने हामीले त अझ संविधानमा विमति पनि राखेका छौँ। संविधान जारी गर्दाखेरि कार्यकारी राष्ट्रपति हुनुपर्छ, निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने हाम्रो एजेन्डा त्यो बाँकी नै छ होइन। यो अस्थिरताको कारण त एउटा त्यो पनि त हो नि। यी कुराहरू हाम्रो असहमति हुँदाहुँदै पनि यो संविधानमा जे उपलब्धि आयो माओवादी कारणले आयो, त्यो कुरा हामीले महिलालाई बुझाउन सकेनौँ, हामीले दलितलाई बुझाउन सकेनौँ, हामीले गरिबलाई बुझाउन सकेनौँ। हामीले हाम्रा जस्तो विद्युत, नेपालमा विद्युतको अवस्था कस्तो थियो, लोडसेडिङ मुक्त बनायौँ, मैले फेरि भने उज्यालो नेपाल बनायौँ, तर सहरका जनताले अनि माओवादीले किन राम्रो मानेनन् भन्दा हामीले बुझाउन सकेनौँ।
उज्यालो नेपालका
अहिले जनताले राम्रो मानेन भन्दा जनतालाई दोष दिने कुरा होइन के, माओवादी जनतामा पसेन, घर बस्यो, सहरमा बस्यो,
माओवादीको स्पष्ट चरित्र के हो, विचार के हो, नीति के हो, नैतिकता के हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझाउन सक्नु भएन, जनता संवाद भएन।
हामीले त्यो कुरा हामीले गरेको कामको उपलब्धि नै बुझाउन सकेनौँ, प्रचारबाजी नै गर्न सकेनौँ, बजारीकरण गर्न सकेनौँ।
त्यसो भए
अरूले पिठो बिकाए हामीले चामल बिकाउन सकेनौँ क्या। खास कुरा हेर्नुहोस् है, मैले महसुस
चामल पनि बेच्न सकेन त्यसो भए माओवादीले।
सकेनौँ एकदमै हामीले काम गऱ्यौँ, तर त्यो कुरा जनतामा बुझाउन सकेनौँ।
अब त्यो खालको दम लिएर जान्छ, चामल पनि यो क्वालिटीको चामल हो भनेर तपाईँ जानुहुन्छ त्यसो भए
हो त्यो त स्योर। अब हामीले यो कुरा यो हामीले हो
मासी चामलकै हो भनेर एक ताका त तपाईँको अध्यक्षज्यूको निकै चर्चा भयो होइन?
मतलब हाम्रो माओवादी पार्टीको ब्रान्ड होइन, माओवादी पार्टीले का कारणले भएको उपलब्धि, माओवादी पार्टीको योगदान जनतामा राम्रोसँग बुझाउनुपर्छ।
हजुर।
जनतामा नबुझाएको कारणले समस्या। माओवादी भने एकदम नराम्रो मान्छे हुन्, यिनी पुरा युद्ध मात्रै लडेका मान्छे हुन्, मान्छे मात्रै काट्छन् पिट्छन् भन्ने मात्रै गर्छन्।
हिंसा मात्रै गर्छन् भन्ने खालको त छ,
त्यो माओवादी भन्ने बित्तिकै यी सहरका युवाहरू हो,
आत्तिन्छन्। यो सहरका मात्रै गाउँकादेखि धेरै कुना काप्चाका अहिले पनि माओवादी भने तर्सिने डराउँछन्,
गाउँका मान्छेले त हामीलाई माया गर्छन्, गाउँको मान्छेले माया गर्छन्।
माया गर्छन्।
अहिले हामी गाउँमा अलिकति टाढा जाने हो भने तपाईँहरूलाई त पुलिस फेरि पनि आउनु पर्थ्यो, हाम्रो गाउँमा आउनुहुन्थ्यो कि तपाईँहरूले शान्ति प्रक्रिया आएर अनि हामीलाई छोड्नु हो, हामीलाई बिर्सिनु हो भनेर यस्तो माया रुने के। कतिपय मान्छे त हामीलाई देख्दा साँच्चीकै रुने के, तिमीहरू कहाँ गयो, किन हरायो भनेर।
मन छुन्छ त्यसो भए होइन? तर सहरमा चाहिँ किन सहरका मानिससँग चाहिँ तपाईँहरू किन नजिकिन सक्नु भएन?
हो कुरा त्यहाँ हो कि हामीले सहरका मान्छेलाई बुझाउन सकेनौँ। गाउँमा त अहिले एकदमै माओवादी पार्टी कारणले बुझ्या भन्ने कुरा कुनै विमति छैन होइन। सहरमा जहाँ बढी जनसङ्ख्या छ, जहाँ बढी निर्वाचन क्षेत्र छ, त्यहाँ न हामीले युवालाई बुझायौँ, न त्यहाँ वृद्धलाई बुझायौँ होइन।
हजुर।
एमाले अहिलेसम्म त्यो के अरे वृद्ध भत्ताको नारा लिएर अहिलेसम्म उसले राजनीति गर्न सकेका छ। हामीले धेरै राम्रा काम गरेका छौँ, त्यसको बजारीकरण गर्न सकेका छैनौँ, त्यसलाई हामीले एजेन्डा बनाउन सकेका छैनौँ होइन।
एमाले त राजनीतिमा पछाडि धकेलेकै हो नि, यो त स्वीकार्नुहुन्छ नि होइन र?
हजुर,
राजनीतिमा पछाडि धकेलेकै हो नि त होइन र?
हामी त मैले भने हाम्रो साइज त घट्यो त, कहाँबाट कहाँ आइसक्यो त्यो त घटेन नि।
सङ्ख्याको रूपमा पनि घट्यो, तर अरू रूपमा पनि एजेन्डादेखि लिएर हरेक कुरामा पनि।
एजेन्डामा घटेको छैन, एजेन्डा बुझाउन नसकेको कुरा। एजेन्डामा हामी अहिले पनि सबै पार्टीभन्दा
अब तपाईँ महिला प्रखर नेता हुनुहुन्छ होइन, महिलाको अवस्था चाहिँ के छ पार्टीभित्र? अवसर पाएको यो देशकै एउटा चुनौतीको विषय बनाएको छ। महिलाहरू आन्दोलनदेखि लिएर हरेक क्षेत्रमा हेर्ने भने अगाडि छन् भूमिकाका हिसाबले, तर अवसरको हिसाबले किन पहिलो नम्बरमा पर्न सक्दैन, पहिलो दर्जामा आउन सक्दैन चुनावकीदेखि लिएर सबै कुरामा
हो, मलाई पनि त्यही कुरा लाग्छ। तपाईँले भने जस्तै मैले पनि हरेकचोटि प्रश्न गर्छु।
त अनुभूति गर्नुभएको छ?
म आफै पनि प्रदेशको अध्यक्ष हो पार्टीको होइन, पार्टी कर्णाली अध्यक्ष, म आफै अध्यक्ष हो, म महिला पनि हो होइन।
कर्णाली प्रदेशको अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ तपाईँ।
म महिला भएर अध्यक्ष भएन होइन, जे होस् एउटा हिसाबले मैले पार्टीमा त्यो अवसर पाएँ। मैले त्यसलाई कति प्रयोग गर्न सक्छु भन्ने कुरा पनि, मैले कति क्षमता देखाउन सक्छु भन्ने कुराले पनि महिलाहरूले सक्छन् कि सक्दैन भनेर अरूले पनि पछि हेर्दै जाने कुरा। म त्यसकारण महिलाहरूले कार्यकारी जिम्मेवारी लिने, अझ राम्रो अरूले भन्दा अझ राम्रो गरेर देखाउने क्या, पुरुषले भन्दा झन् राम्रो गरेर देखाउन सक्छन् भन्ने लाग्छ महिलाहरू गर्न।
होइन, भ्रष्टाचार त महिलाले गर्दैन भन्ने कुरा त आएको छ त।
त्यसो हुँदा हाम्रो के छ भने हाम्रो कल्चर महिलाहरूलाई स्वीकार्य कल्चर होइन नि त। महिलाहरू त घर बाहिर ननिस्केको कल्चर हो, महिलाहरू बोलेको मन नपराउने कल्चर हो। त्यो कल्चरबाट यति छिटो जनयुद्धले विकास गरे हो कि तपाईँ मान्नुहुन्छ हुन्न, तपाईँ भन्नुहोस्। यदि जनयुद्ध 10 वर्ष जनयुद्ध नभइदिएको भए यो खालको सामाजिक र राजनैतिक चेतना चाहिँ आउनै थिएन कि
ए भनेपछि महिला चुलो चौकाबाट घरबाट बाहिर निकालेको चाहिँ माओवादीले हो।
बाहिर निस्किनु। ल माओवादी नै हो, 40% महिला के अरे जनमुक्ति सेनामा हुनुहुन्थ्यो। हामी सङ्गठनमा थियौँ होइन, जनमुक्ति सेनामा 40% महिला भने सामान्य थिएन क्या सहभागिता। महिलाहरूले गर्न सक्छन् भनेर त्यो एसएलटी ग्रुपमा गएर त देखाए त अरू होइन मैले भन्नु खोजेँ,
होइन, बन्दुक पड्काउन मात्रै सहभागिता उपलब्धि त होइन होला नि त। ती महिलाहरूको हालत बिहाल त आजको दिनमा हेर्नुहोस् त।
मैले भन्नु खोजेँ महिलाहरू सक्दैनन् भन्ने कुरालाई त्यहाँ देखायौँ भन्नु खोजेँ मैले। सक्दैनन् महिलाहरू, सक्दैन महिलाहरूले जुन भौतिक हिसाबले सक्दैन भन्ने नै थियो। महिला लड्न सक्ने, भिड्न, महिलाहरू खाना पकाउनु मात्रै गर्छन्, महिलाहरू सामान्य हुन्, बलियो हुँदैन बाङ भन्ने खालकोबाट त महिलाहरू जनमुक्ति सेनामा भर्ती भएर एसएल ग्रुपमा गएर लडेर शहीद भएर त्यहीँ पनि एकदम नमुनाको कारवाहीहरू महिलाको नेतृत्वमा, कमान्डरको नेतृत्वमा गर्छ।
देश र जनताको लागि महिलाले पनि त्याग गर्न सक्छन् भन्ने कुरा आयो।
सुन्नुहोस् है, महिला सक्छन् भन्ने त्यहाँ देखायौँ होइन। पहिले मैले भन्नु खोजेँ माओवादीका महिलाहरूले त्यहाँ देखायौँ। त्यसपछि यतापट्टि सङ्गठनमा पनि हामीले एक ढङ्गले पार्टीभित्र ल विशेषाधिकार चाहिन्छ, महिलाहरूको सहभागिता चाहिन्छ भन्ने छलफल चलाउँदै गयौँ र पार्टीकै अध्यक्ष हाम्रो कमरेड अध्यक्ष कमरेड प्रचण्डले नै के भन्नुभयो भने महिला सहभागिता बिना न त युद्ध सम्पन्न गर्छौँ, न त हामी सामाजिक क्रान्ति सम्पन्न गर्छौँ, न त त्यसको रक्षा नै गर्न सक्छौँ भनेर संश्लेषण गर्नुभयो। आज पनि म त्यो कुरालाई बढी स्मरण गर्न चाहन्छु। हाम्रो पार्टीमा जे खालका विकृति, विसङ्गति र प्रतिक्रान्तिका तत्त्वहरू अहिले देखिन्छ कि प्रतिक्रान्ति भास देखिन्छ। जस्तो हिजो अन्तर्जातीय बिहा भए आज भत्किरहेछ, हिजो धेरै परिवर्तन गर्यो, आज त्यही फेरि सबै रिपिट भइरहेछ होइन।
रिपिट भइरहेछन्, दोहोरिरहेछन्, हेर्नुहोस् त।
हामी कता फेरि फर्केर पछाडि परे जस्तो अनुभूति भइरहेछ।
तपाईँहरू भन्नुहुन्छ हामीले क्रान्ति सफल पारौँ, फेरि फेरि त्यो प्रकार आइरहेछ, हेर्नुहोस् त।
हो प्रतिक्रान्ति भास यो सबै रोक्ने भनेको महिलाहरूको सहभागिता हो है। महिलाहरू अहिले सक्रियता, किनभने हामी युद्धमा जुन खालको महिलाको सक्रियता थियो, अशान्ति प्रक्रियामा त महिलाहरू सब घर चुलो चौकोमा फर्किनु पर्ने अवस्था आयो। फेरि छोराछोरी, फेरि श्रीमानको सेवा, फेरि उही परम्परा, फेरि अब त्यस कारणले दलित महिलाहरू अब जाने, दलित महिला एउटा पुरुष के अरे बाहुनसँग बिहा गरेको छ भने सहने समाजले अनि विच्छेद, सम्बन्ध विच्छेद, यस्ता यस्ता कुरा फेरि कता गयो उल्टोतिर फर्किएपछि यो के हो, के कारणले भयो भन्दा महिलाहरूको सहभागिता फेरि घट्यो। महिलाहरू राजनीतिक पार्टीमा जुन खालको सक्रियता हुनुपर्थ्यो त्यो सक्रियता भएन, दलितहरू पनि त्यही हिसाबले आएनन्। त्यसैले यो निष्क्रियता हुनुको कारण निष्क्रिय हुनु भएन। आन्दोलन, माओवादी आन्दोलन जति निष्क्रिय हुँदै जान्छ त्यति प्रतिक्रान्तिमा बदलिन्छ भन्ने प्रष्टसँग देखिया छ।
त्यसैको उपहार चाहिँ अहिले अवसर नपाएका हुन् त्यसो भए।
हो, माओवादी पार्टीभित्र अब अलिकति आन्दोलन सशक्त भयो भने महिलाहरू पनि आउँछन्, दलित पनि आउँछ। एक ढङ्गले हाम्रा जुन खालका प्रतिक्रान्तिका सङ्केतहरू देखिन्छन् त्यो एक ठाउँमा पुग्छ। अब त्यतिले मात्र माओवादी मात्र त समाजको एउटा पक्ष हो, समग्र पक्ष त होइन। त्यसले प्रेरणा अरू बाहिर छ। हामीले जनमुक्ति सेनामा भर्ती हुँदै गर्दा, हामी पार्टीको नेतृत्व हुँदै गर्दाखेरि बाहिर के हो भने एनजिओमा काम गर्ने महिलाहरूले आज भन्नुहुन्छ कि माओवादी पार्टीका महिलाहरू लड्न भिड्न सक्छन्, हामी किन एनजिओमा काम गरेर बाहिर निस्किन नसक्ने, हामी पर त्यो गाउँमा जान किन नसक्ने, त्यो जिल्ला हो त्यो जिल्लाबाट अर्को जिल्ला किन जान नसक्ने, देशभरि किन डुल्न नसक्ने भन्ने हामीलाई भएर त्यो ऊर्जा लिएर हामी काम गऱ्यौँ भन्नुहुन्छ कि।
त आँट र साहस चाहिँ माओवादीले जुटाइदियो महिलालाई।
त्यो आर्जुले नै एउटा आफ्नो किताबमा लेख्नु भएको छ, सामाजिक परिवर्तनको मेन पक्ष भनेको माओवादी आन्दोलन हो, जनयुद्ध हो भनेर उहाँले नै स्वीकार्नु भएको छ। धेरै मान्छेले स्वीकारेको कुरा हो। अब यति मात्र हाम्रो इतिहास मात्र भन्यो
त्यो उपलब्धि सँगसँगै हत्या, हिंसा, बलात्कार धेरै कुरा पनि भए नि त होइन?
त्यो बेला भयो होइन, हिजो भयो होइन, हिजो भयो, अहिले पनि भइरहेछ, अर्को अर्को रूपमा भइरहेछ।
त्यो छ नि, अन्याय पनि छ नि त, हिंसा पनि छ नि त, भइरहेछ हेर्नुहोस् त।
त्यो कुरालाई त अहिलेको कानुनले अहिलेको समस्यालाई सम्बोधन गर्ने, हिजो युद्धकालमा भएका कुरालाई हिजोको विधेयक पास भएको छ, त्यो विधेयकबाट सत्यनिरूपण सम्बन्धीको विधेयक पास भएको छ, टिआरसी बिल होइन, त्योबाट सम्बोधन हुन्छ।
टिआरसीका कुरा। फेरि 18 वर्ष धकेलिँदैन नि होइन? अब यहाँ बडो चिन्ता छ के, हामी 18 वर्ष कुर्यौँ, हामीले कुर्न त सुन्दा त यति छटपटी पीडा हुन्छ भने साँच्चीको भोग्नेलाई कस्तो भाव होला हेर्नुहोस् त।
हो, त्यसैले अब हामी हो हेर्नु, बेपत्ता छ, बेपत्ता छ, त्यो कहिले आउँछ कि आउँछ कि भन्ने अपेक्षामा उनी कसरी जिउन आसमा बाँचेर
फेरि 18 वर्ष धकेलिनु त्यो पनि बडो चिन्ताको विषय बनिएको छ।
मान्छे त्यति बेला युद्धकालमा बलात्कृत भएको छ, त्यो पीडाले गर्दा उसको घरबार बिहिन्छ, जीवन बर्बाद छ, ऊ रोगी छ, सारा कुरा बेपत्ता छ, बेपत्ता हो।
हो, अहिले कति बेपत्ता भएका छन् हेर्नुहोस् त, आमाहरू छोरा छोरी कहिले आउलान् कुरेर आज पनि बसिरहेका छन्।
त्यसैले मैले भन्न खोजेँ, हजुरको जो प्रश्नमा म आएँ, महिला नेतृत्व विकासको चुनौती अहिले पनि छ। हेर्नुहोस् है, महिलालाई हेर्ने दृष्टिकोणमा अहिले पनि समस्या छ।
त्यो देखियो,
महिलाहरूले सक्दैनन् भन्ने एउटा ट्रेन्ड छ भने महिला आफैले पनि सक्दैन भन्ने अर्को ट्रेन्ड छ, होइन? त्यसैले महिलाहरू, म त के भन्छु भने महिलाहरू प्रतिस्पर्धा गर्ने हो भने पुरुषको भन्दा कम कहीँ पनि हुँदैनन्, अझ बढी राम्रो गर्न सक्छन्, अझ बढी गर्न सक्छ, अझ हो जित्न सक्छन्, मन गर्न सक्छन्।
बढी मत ल्याएर अझ बढी चुनाव जित्न पनि सक्छन्, जनताको मन पनि जित्न सक्छन्, होइन? काम पनि गरेर देखाउन सक्छन्।
महिलाहरू सक्दैनन् भन्ने त्यो भाष्य छ नि, त्यसलाई हटाउनुपर्छ। महिलाहरू राम्रोसँग गर्न सक्छ। विद्या भण्डारी र अरू राष्ट्रपतिमा के फरक छ? वंशरी के अरे सभामुख हुँदा र अरू पुरुष सभामुख हुँदा के फरक भयो?
अहिलेका हुनुहुन्छ नि।
सुशीला कार्की प्रधान न्यायाधीश हुँदा र अरू पुरुष प्रधान न्यायाधीश हुँदा के फरक भयो? अहिले म प्रदेशको पार्टी अध्यक्ष छु, अरू पुरुष अध्यक्ष हुँदा के फरक छ? मैले के गर्न सकेका छैन पार्टीमा पनि, होइन? महिलाहरू अब केन्द्रीय अध्यक्ष किन नहुने? पार्टीको केन्द्रीय अध्यक्ष महिला किन नहुने? अब त्यताबाट जाने। अनि देशमा प्रधानमन्त्री महिला हुन नसक्ने, मुख्यमन्त्री महिला हुन नसक्ने, सम्भवले 1 महिना 2 महिना मात्रै त्यसलाई अष्टलक्ष्मी साके भएको, हेर्नुहोस् है, मुख्यमन्त्री महिला हुन सक्दैनन्। त्यसो हुँदा अब हामी अलिकति कार्यकारी तहमा, नीति निर्माण गर्ने तहमा, काम गर्ने तहमा महिलाहरूको सचेततापूर्वक सहभागिता बढाउन निम्ति हामी आफैले पनि बढीभन्दा बढी मेहनत गर्नु।
त्यसो भए महिलासँग एकता हुनु पर्यो नि त, एउटा महिलालाई अर्को महिला सपोर्ट गर्नु पर्यो, दलमा सपोर्ट हुनु पर्यो, पार्टीभित्र सपोर्ट हुनु पर्यो, अरू दलले पनि महिलालाई सपोर्ट गर्नु पर्यो। त्यो वातावरण छ त, माहौल छ?
त्यो माहौल आफैले मिलाउने हो, हामी आफैले मिलाउने हो क्या। महिलाहरू सबैभन्दा पहिला एकताबद्ध हुन जरुरी छ क्या। महिलाहरू सबैभन्दा फेरि कस्तो छ भने महिलाहरूले महिलाहरूको प्रगति नचाहने प्रवृत्ति पनि छ हो, त्यहीमा खेलेर पुरुषहरूले फेरि हो त्यहीमा खेलेर तिमीहरू मिल्दैनौ भनेर लड्ने भयो है, पुरुषहरूले झन् सजिलो भयो नि त।
त्यो छ नि, त्यो सोचले हामीलाई कति तल पुर्यायो।
त्यसोमा महिलाहरू एकताबद्ध हुनैपर्छ। महिलाहरूमा बरु केही समस्या छ भने त्यहीभित्र छलफल चलाउने, नमिलेको कुरा त्यहीँभित्र छलफल चलाउने। सबै पार्टीभित्रका महिलाहरू
टिया टेबल टक हुन्छ तपाईँहरूको महिलाहरूसँग, महिला नेताहरूको बस छलफल हुन्छ?
महिलाहरू बिचमा हुन्छ, महिलाहरूको बिचमा हुन्छ, तर जति हुनुपर्ने त्यो हुँदैन, होइन? महिलाहरू बिचमा
माओवादीका महिलाहरू बिचमा छलफल त हामीले सुनेका पनि छैनौँ, देखेका पनि छैनौँ। हुन्छ तपाईँहरूले?
हुन्छ, म आफ्नो आफ्नो होइन, आफ्नो कमिटी लेभलमा हुन्छ, आफ्नो आफ्नो कमिटी लेभलमा
अब सूचना लुकाउनु भयो कि त्यो ठाउँमा ए बाहिर छुट्टै बसौँ, छलफल गरौँ एजेन्डामा।
छलफल हुन्छ। तर जुन खालको हिजो युद्धकालमा जुन खालको थियो हाम्रो सामूहिकता, सामिप्यता, त्यो अलिक घट्दै गएको छ सब हाम्रोमा है। मैले हाम्रो पार्टीमा पहिलाको जुन खालको भावना थियो, जुन खालको सौहार्दता थियो, त्यो अलिक घट्दै गएको क्या, घट्दै गएको होइन।
ओहो, त्यो त त्यो समाजमै घटिसक्यो। हेर्नुहोस् न, पार्टीमा त छँदैछ, समाजमा पनि हेर्नुहोस्, सामाजिक कार्यहरू होइन, एकले अर्कामा दुःख सुखमा कति साथ दिन्थे।
त्यसो हुँदाखेरि त्यसैले म अहिले तपाईँलाई मेन कुरा महिलाहरूको सन्दर्भमा चुनौती के छ भन्नुहुन्छ भने महिलाहरूले सक्दैनन् भन्ने जो भाष्य छ त्यो महिलाहरूले सक्छन् भनेर देखाउन जरुरी छ, देखाइरहेका छन्। देखाएको कुरालाई हामीले प्रशंसा गर्न जरुरी छ। जस्तो तपाईँ राम्रो पत्रकारिता गर्नुभएको छ भने तपाईँले राम्रो गर्नु भन्नु मलाई के गाह्रो, के गाह्रो? महिलाहरूलाई गाह्रो किन लाग्ने? अर्को पत्रकारले तपाईँको एउटा महिला पत्रकारले अर्को महिला पत्रकारको सम्मान किन नगर्ने भने तपाईँ प्रशंसा गर्दा राम्रो हुन्छ त महिला आन्दोलनलाई समग्रमा उत्साह बढ्छ, होइन?
हो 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 हो, झन् उत्साह बढ्छ, प्रेरणा मिल्छ।
त्यो हो, त्यो खालको वातावरण हो।
तपाईँ सफल हुनु भनेको अर्को महिलालाई प्रेरणा मिल्ने हो नि त।
जस्तो म अहिले अध्यक्ष छु, म अध्यक्ष सफल भएँ भने अरू पछि महिलाहरू अध्यक्ष होला नि त।
उदाहरणै महिला हो, कर्णालीको हुनुहुन्छ तपाईँ, होइन?
म भएर अनि सक्ने त होइन नि। विमला भयो केही गरेन सकेन भन्दा त अरू महिला रोकिन्छ।
तपाईँले अर्को महिला ल्याउने काम गर्नुहुन्छ नि। अब कर्णाली प्रदेशको चर्चा गरौँ, के छ त्यहाँको वर्तमान अवस्था, तपाईँ के गर्दै हुनुहुन्छ?
म अहिले पार्टीको जिम्मेवारीमा अध्यक्ष भनेको कार्यकारी जिम्मेवारी हो, होइन? म पार्टीलाई अलिकति मजबुत बनाऊँ, विधिगत हिसाबले चलाउँ, संस्थागत प्रणालीमा चलाउँ, होइन? माओवादी कर्णालीमा अलि राम्रो पार्टी पनि हो अरू प्रदेशको भन्दा। 84मा एक नम्बर पार्टी बनाउने, चुनाव एक्लै लड्ने, एक्लै चुनाव लडेर एउटा एक नम्बर पार्टी बन्ने त्यो आधार कर्णालीमा छ। अहिले देशभरि अन्यत्र मत घट्दा कर्णालीमा बढिया छ समानुपातिक मत हाम्रो, यसो यो जनमत बढ्यो हो, 79 हो, 79को हाम्रो चुनावमा हाम्रो मत बढिया छ समानुपातिक।
ए जनमत बढाएछ, जनता आकर्षित भएका छन् कर्णालीका जनताहरू माओवादीप्रति। के देखाउनु भयो त, जादु के गर्नुभयो त तपाईँले त्यहाँ?
अनि हामीले त्यो के भने हामीले कम्तीमा जनतामा पुग्यौँ, एउटा एकताबद्ध पनि भयौँ। नेताहरू एकताबद्ध हुन बित्तिकै धेरै कुरा राम्रो सन्देश जान्छ। हामीले जस्तो 5वटा सिट पाएको थियौँ गठबन्धनमा, 5वटा सङ्घमा सिट पाएको थियौँ, 4वटा जित्यौँ, एउटा जुम्ला हामीले हार्यौँ, त्यहाँ 80% सफल भएको। यतापट्टि प्रदेश सभामा 10वटा प्रत्यक्ष निर्वाचनको सिट पाएको थियौँ, त्यसमा 9वटा सफल भने चाहिँ 90% सफल भयौँ। म आफै अध्यक्ष हुँदा त्यो खालको अवसर चाहिँ त्यसरी पार्टीलाई त्यो ठाउँमा पुर्याउने अवसर मैले पाएँ, होइन? त्यो अवसर, त्यो मेहनत पनि म गठबन्धनकै नेतृत्व गरेर प्रदेशभरि पनि हिँडेँ। काङ्ग्रेससँग थियो त्यो बेला गठबन्धन, समाजवादीसँग छ, त्यो टिमको नेतृत्व गरेर म प्रदेशभरि हिँडेँ। मैले त्यो बेला म चुनावमा लडेर मुख्यमन्त्री बन्न पनि सक्थेँ, मेरो अगाडि मुख्यमन्त्री बन्ने, किनभने म पहिला मन्त्री बनेको।
किन बन्नु भएन त त्यसो भए?
मैले के घोषणा गरेँ भने म पार्टी चलाउँछु, म 5 वर्ष कुनै पनि सुविधाको पदमा जाँदैन, म पार्टी चलाउँछु, त्यस पार्टी बलियो बनाउँछु।
पार्टीलाई बलियो बनाउँछु, सङ्गठन बलियो बनाउँछु।
यो पनि यो सबै सुविधाको पदमा जाने राम्रो होइन। पार्टीको महत्त्व बुझाउनको लागि पार्टीको कमानमा सरकार चल्छ, सत्ता चल्छ भनेर देखाउनका निम्ति पनि, पार्टीलाई व्यवस्थित गर्नका निम्ति पनि म अहिले 5 वर्ष अध्यक्ष हुँदासम्म म सत्ताको पदमा कुनै पनि सुविधाको पदमा जाँदैन भने मलाई राष्ट्रिय सभाको लागि पनि आउनु पर्यो भन्ने अफर थियो। नेताहरूले राष्ट्रिय सभा सदस्य हुनुहोस् भन्ने थियो। अह, म 5 वर्ष म अध्यक्ष हुँदासम्म म कहीँ जाँदैन, जतिसुकै ठुलो अवसर दिनुहोस् म अहिले सुविधाको पदमा जाँदैन, म पार्टीको अध्यक्षको भूमिकामा बस्छु र मैले पार्टीलाई विधिगत ढङ्गले चलाउँछु, संस्थागत प्रणालीमा चलाउँछु, एउटा आशा दिलाउँछु, पार्टीमा भविष्य देखाउँछु। सत्तामा मात्रै भविष्य देख्ने जो प्रचलन छ नि, मन्त्रीमा मात्रै भविष्य देख्ने, सांसदमा मात्रै भविष्य देख्ने, यतापट्टि नगरपालिकाका पालिकाका अध्यक्ष र मेयरमा मात्रै भविष्य देख्ने, वडा अध्यक्ष मात्रै भविष्य देख्ने को जो अतिवाद छ नि, त्यो अतिलाई मैले हटाउँछु। पार्टीमा पनि भविष्य देख्ने, पार्टीले हो नि कमान गर्ने, त्यो सत्तालाई कमान गर्ने त पार्टीले हो नि, पार्टीमा भविष्य देख्ने एउटा वातावरण चाहिँ मैले बनाउँछु, त्यो नमुना म बन्छु भनेर मैले सचेततापूर्वक म निर्वाचन कुनै पनि निर्वाचनमा गइनँ। राष्ट्रिय सभाको निर्वाचन मैले भएन
तपाईँलाई धेरै अवसर आउँदा पनि त्यो अवसरको लोभमा फस्नु भएन। तपाईँले आफ्नो के हो दायित्व, कहाँबाट चाहिँ अझ बढी पार्टीलाई बलियो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो बुझेर बस्नुभयो। त्यसो भए
ओहो, मैले त्यसैले अहिले कर्णालीमा पार्टीलाई अलिकति अन्यत्र भन्दा मैले एउटा
कर्णाली विकासमा पछाडि पर्यो भने धेरै नेताहरू रोइकराई गर्नुहुन्छ, त्यही हो।
कर्णाली विकासमा पछि छ, कर्णाली हामी आफैले पनि समीक्षा गर्नुपर्ने विषय छ। अर्को कर्णालीलाई हेर्ने दृष्टिकोण पनि अलिक बदल्नु छ, सङ्घबाट, केन्द्रबाट।
ए
कर्णालीलाई हेर्ने दृष्टिकोण, कर्णाली कमजोर छ भन्दा कर्णालीलाई बलियो बनाउने विशेष अधिकार चाहिन्छ होला नि त कर्णालीलाई, विकासमा चाहिँदैन। पूर्वाधार अहिले पनि हामी सिमीकोटमा गाडी चढेर जान सक्दैनौँ, छैन, पुगेको छैन।
बाटो छ, सडक पुगेको छ,
हुम्ला अहिले पनि अब प्लेनबाट कसरी गर्ने, मान्छे बिरामी हुँदा प्लेनबाट आउनुपर्छ, गरिबले सक्छ?
अनि कसरी जानु आवतजावत गर्छन् त त्यहाँका जनताहरू? सञ्चारको पनि त्यस्तै समस्या होला होइन?
त्यस्तै समस्या। त्यसो हुँदा हामी अहिले पनि कर्णाली पूर्वाधारकोमा कमजोर छौँ, बलियो पछि छौँ।
अनि कर्णालीले धेरै मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू धेरै पाए त, अनि गरे त के त्यसो भए त? त्यो त जवाब दिनुपर्छ होला नि तपाईँहरूले।
त्यो होइन, जवाफ त दिनुपर्छ, नगरे होइन, गऱ्यौँ होइन। तर एउटा कुरा के छ भन्नुहुन्छ भने संविधान सङ्घीयताको स्पिरिटमा हिँडेन क्या, देश सङ्घीयताको स्पिरिट, नेताहरूमा केन्द्रीकृत मानसिकता छ अहिले पनि, केन्द्रीकृत खालको मानसिकता, केन्द्रीकृत सङ्घीयताको रूपमा लागू गरिरहेको छ त्यो सङ्घीयतालाई। सङ्घीयता खै प्रहरी समायोजन गर्नु पर्दैन, प्रदेशमा सरकार त छ, मुख्यमन्त्रीलाई कसले टेर्छ, मन्त्रीहरूलाई कसले टेर्छ? अब
अनि त्यति धेरै लाचार कमजोर छन् है मुख्यमन्त्रीहरू,
स्वाभाविक छ नि, हरेक कुरा कानुन के सुन्नु न, त्यो त किन भन्नुहुन्छ भने
अनि तपाईँको पदलाई पनि नटेर्ने हुन्छ? तपाईँ अहिले अध्यक्ष हुन्छ कर्णाली, तपाईँलाई नटेर्ने भन्ने कुरा हुन्छ?
यस्तो हो के, त्यो त जब हामीले कानुन बलियो बनाउँदैनौँ, प्रदेशलाई बलियो बनाउने कानुन बनाउँदैनौँ, संविधानले दिएको व्यवस्था अनुसार कानुन त बलियो बनाउनु पर्यो त, किन अधिकार खाइदिने उताको अधिकार? त्यस्तो गरिदिएपछि अनि कसरी बलियो हुन्छ?
होइन, मन्त्रीहरूले पनि भन्नुहुन्छ नि, मन्त्रीहरूले पनि एउटा कर्मचारीको सरुवा गर्यो भने पनि कर्मचारी टेर्दै टेर्न मान्दैन भन्नुहुन्छ होइन?
अहिलेसम्म खै प्रहरी समायोजन गरेको?
कस्तो दुःख लाग्दो कुरा गर्नुहुन्छ कि मन्त्रीलाई नटेर्ने, तपाईँ एउटा अध्यक्षलाई नटेर्ने, मुख्यमन्त्री नटेर्ने भने त यो कस्तो लाजमर्दो कुरा क्या।
सुन्नुहोस्, मैले त्यही भएर सुन्नु, कर्मचारी कसले चलाउँछ? सङ्घले। तल हामी प्रदेशका सचिवहरू के भन्छन् थाहा छ? सिधै मुख्य प्रमुख सचिव भन्छ, यता मुख्य सचिव भन्छ केन्द्रमा, म प्रमुख सचिव भन्छ, केन्द्रले पठाइदिने हो, सचिवहरू केन्द्रले पठाइदिने हो। त्यसपछि तल पालिकाका सुन, बाहनाबाजी एकदम होइन, बाहनाबाजी कुरै छैन के।
यो बहानाबाजी होइन र तपाईँहरूको पन्छिनको लागि?
ल सुन्नु न, उसले के भन्छ, हामी त क्याबिनेटमा धेरैचोटि बैठक बस्यौँ, छलफल गऱ्यौँ, सुरुको सरकारको संस्थापक सरकार भावनाले हामीले धेरै मेहनत गऱ्यौँ होला त, अरूले भन्दा बढी मेहनत गर्ने अवसर पायौँ होला नि त। त्यो बेला प्रमुख सचिवले के भन्छ, हामी त सङ्घका प्रतिनिधि हौँ भनिदिन्छ, सहयोग गर्दैन, डराएको छैन, पक्नु न, मैले त्यही त भन्दैछु,
अनि त्यतिमा तपाईँ डराउने त भाग्ने त? तपाईँहरूले त खोज्नु पर्यो नि, तपाईँ ठाउँमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, अध्यक्षको त छ नि भूमिका।
सुन्नु न, त्यही त भन्दैछु त मैले, त्यही त किन डराउने, डराउने के गर्ने कारण के छ र भने हामीले त सङ्घीयताको स्पिडमा, संविधानको स्पिडमा प्रदेशलाई बलियो बनाऊ भनेको छौँ, नत्र के काम छ?
अब कस्तो बनाउनुहुन्छ तपाईँले कर्णालीलाई?
विघटन गऱ्यो भने सुन्नुहोस् है, मैले के तपाईँलाई आज तपाईँको टेलिभिजन मार्फत मैले नेताहरूलाई भने यो कुरा, आज प्रधानमन्त्रीलाई भने, देशका ठुला राजनीतिक दलका नेताहरूलाई भने, यदि प्रदेश बलियो न संविधान अनुसार बलियो नबनाउने हो भने प्रदेश बनाउनुको अर्थ के छ?
कर्णालीलाई कस्तो बनाउनुहुन्छ? तपाईँको नेतृत्वमा कर्णाली कस्तो बन्छ ल बताउनुहोस् त।
खारेज गर्दै भयो नि, खारेज गरे हो।
कुरा त उठिरहेछ।
यदि बनाउने भने बलियो बनाऊ, अधिकार दिउँ, काम लगाउँ, तिनले नराम्रो गरेका छैनन्। म भन्छु प्रदेशको संरचना र स्थानीय सरकारको संरचना जब सङ्घीयतामा गयो, विकासको त फट्को मारेको छ त। अहिले गाउँ गाउँमा नसोचेको विकास भएको छ, यो कुरालाई किन नहेर्ने? जम्मै अधिकार केन्द्रमा केन्द्रित गर्न खोज्ने जो प्रवृत्ति छ नि,
भने तपाईँहरूलाई घाँटी निमोट्ने, अधिकार नदिने।
त्यसपछि आफू सधैँ जिन्दगीभरि केन्द्र नेताहरू तल फर्किन नसोच्ने, प्रदेशमा मुख्यमन्त्री भयो हुँदैन, ठुला नेताहरू सबै माथि केन्द्रमा आउनुपर्छ। त्यहाँको एउटा मोडेल देखा भयो नि त ठुला नेताहरू फर्केर। एउटा जस्तो मैले गुजरातमा नमुना देखाएर मोदी प्रधानमन्त्री तीनचोटि प्रधानमन्त्री बन्ने हिक्मत राख्ने स्थिति बन्यो त। गुजरातमा नमुना देखाएर आयो नि त मोदी।
हो हो,
हामीलाई नेताहरू आफ्ना प्रदेशमा नमुना बनाउन पर्दैन, फर्किनु पर्दैन।
गाउँ जहाँ फर्किँदैनन् है नेताहरू,
अनि त्यो जम्मै काठमाडौँ केन्द्रित हुनुपर्ने, काठमाडौँ बलियो बनाउनु पर्ने,
सहरमा चिप्लो चिल्लो गाडीमा चढ्न पाए पुग्यो
काठमाडौँ नै बढी केन्द्रित हुनुपर्ने कारण के छ? त्यसो त्यो यसको मतलब होइन हाम्रो प्रदेशलाई अलिकति बलियो बनाउने नजर हाम्रा नेताहरूमा छैन।
भने प्रदेशलाई नहेपौँ नचेपौँ भन्ने तपाईँको अभियान हो।
त्यसैले मैले बढी पनि मागेको छैन कि म प्रदेशमा बसिरहने हो त सधैँ, म पनि प्रदेशमा बस, म पनि त काठमाडौँ आउँला, म पनि केन्द्रमा आउँला त। तर कुरा के हो भने जो जहाँ छौँ त्यसको कुरा होइन, संविधानको स्पिरिटको कुरा गर्ने हो। संविधानमा सङ्घीयताको स्पिरिट जुन छ त्यो स्पिरिटमा स्थानीयलाई पनि बलियो बनाऊ, स्थानीय पनि बलियो छैन, सङ्घ पनि के प्रदेश पनि बलियो छैन। आर्थिक स्रोत जति के छ भन्नुहुन्छ भने तल आफ्नो कुनै छुट्टै छैन होइन, तल पनि प्रयास त गरिरहेछन्, तर केन्द्रले सबभन्दा बढी यहाँ के अरे कब्जा गर्ने खालको भइरहेछ।
कब्जा गर्यो,
कर्णाली गरिब भन्ने कर्णालीमा स्रोत साधन बढी दिने बढी मिल्दैन हो।
तालमेल मिलेन। यी तीन सरकारको तालमेल नमिल्दाखेरि बडो गाह्रो भयो काम गर्नलाई।
त्यसैले म अहिले कसैलाई दोष दिने पक्षमा भन्दा पनि नेताहरूले संविधानको स्पिरिटमा कानुन बनाइदिनु पर्यो, त्यो कानुन अनुसार कार्यान्वयन गर्नुहोस्। यति गर्यो भने संघीयता बलियो हुन्छ, नत्र भने नाम मात्रको संघीयताले केही अर्थ राख्दैन। न त महिलाको अधिकार त्यहाँ आउँछ, न त कुनै दलितको अधिकार आउँछ, न त हामी जनजातिदेखि लिएर पछाडि परेका समुदायको अधिकार त्यहाँ सुनिश्चित गर्न सक्छौँ। त्यसैले बलियो संघीयता हुँदा नै हाम्रा अधिकारहरू सुनिश्चित गर्न सकिन्छ। संघीयताको स्पिरिटमा नेताहरूलाई जानका निम्ति मेरो विशेष अनुरोध छ, विशेष अनुरोध छ, यदि त्यसो नगर्ने हो भने यो संघीयता, यो नाम मात्रको संघीयता, केन्द्रीकृत खालको यो त जरुरी नै छैन।
खारेजै गरौँ भन्ने कुरा छ त, सङ्घीयता कामै लाग्दैन।
मैले त भन्छु यही खालको स्थितिमा त जरुरी नै छैन। मैले यो कुरा तपाईँहरूलाई मैले एकदम बढी पीडाका साथ भनेको छु कि यो संविधान एकातिर भनौँ भने संविधान
काम गर्न मन छ, इच्छा छ, चाहना छ, जोस छ, जाँगर छ, तर पनि यो कानुनले भन्यो त्यसले भन्यो अड्काइदिन्छ है।
अनि अझ मैले मलाई के थियो भन्नुहुन्छ नि, म मुख्यमन्त्री बन्ने भन्ने मलाई एउटा ठुलो एउटा मतलब आकाङ्क्षा जस्तो कि म मुख्यमन्त्री बन्ने, अरू पुरुषले भन्दा सातवटै प्रदेशका अरू पुरुषले भन्दा मैले राम्रो काम गरेर देखाउने भन्ने मेरो एकदम ठुलो चाहना छ, अझै पनि छ।
हजुर
त्यो अवसर मलाई अब पनि आउन सक्छ होइन।
हजुर,
तर मलाई यो कानुन यहाँ देश यताउता हेर्दाखेरि यो कर्मचारी सारा त्यो अधिकार जम्मै जसरी यो गरेर के गर्नु, म मुख्यमन्त्री भएर के गर्न सक्छु त भने जस्तो त हुन थाल्यो त।
त्यो झमेला नियत हेर्दाखेरि
जो आकाङ्क्षा हुन्छ गरौँ भन्ने चाहना हुन्छ नि त्यो त भत्किँदै जाने भयो क्या। के के गर्न सक्दा त के त्यो गर्न नसकिने खालको वातावरण त यसले बनाइरहेछ, परिवेशले बनाइरहेछ।
गर्छु भन्ने मान्छेलाई पनि धेरै त्यो उत्साह भन्दा पनि हिंसा धेरै
त्यसैले म के भन्छु भने यदि देशमा व्यवस्था हुन्छ, व्यवस्था बदलियो, अवस्था बदल्ने हो भने नेताहरूको सोच बदल्नु जरुरी छ, कानुन नियत बदल्नु जरुरी छ।
नियत।
अर्को कुरा के हो भन्नुहुन्छ भने प्रणाली, मेन कुरा प्रणाली हो। प्रणाली छ हाम्रो मुलुकी ऐन जस्तो, अहिले पनि मुलुकी ऐनमा हामी धेरै मुलुकी ऐनमा टेकेर काम गरिरहेछौँ अनि पुरानो कानुनमा काम गरिरहेछौँ।
हजुर,
ल न्यायालय हेर्नुहोस् त, सबभन्दा न्यायालय भनेको सबलाई न्याय दिने ठाउँ भने न्यायालय, न्यायालय एउटा कस्तो छ, न्यायालयमा अपारदर्शिता, न्यायालयमा बस्सार कुरा, त्यहाँनिरका कुरा हेर्दा बडो पीडा हुन्छ। अख्तियार जो कन्ट्रोल गर्न बसेको त्यो अख्तियारको चहलखेल हेर्छु म, मान्छे सुन्छु म, नजिकबाट कहिलेकाहीँ देख्ने अवसर पनि परिरहेछ, हेर्छु त्यहाँ पनि बिना कसलाई कसलाई अपेक्षा गरेर अनि युवाहरू यहाँ बस्छन् त, अनि किन देश छोड्न बाध्य हुन्छन् युवाहरू भन्दा त रोजगारको स्थिति छैन।
हस्
त्यसैले यो व्यवस्था अनुसारको अवस्था बदल्नका निम्ति प्रणाली चेन्ज गरौँ। प्रणाली चेन्ज गर्ने भनेको संविधानको स्पिरिटमा कानुन बनाऊ, कर्मचारीले गर्न दिएनन् भन्ने होइन, नेताहरूले कर्मचारीले गराउने गरी त्यो तागत लिएर नेताहरू अगाडि बढ्नुपर्छ। मेन कुरा नेताहरूले जिम्मेवारी लिनुपर्छ, अरूलाई होइन, हामीले जिम्मेवारी लिनुपर्छ र बदल्न सकिन्छ भन्ने मलाई लाग्छ।
हस्
फेरि बदल्न सकिन्छ, बदल्नुपर्छ, बदल्नको विकल्प छैन। त्यसैले अब आशा दिएर नेपालमा युवाहरूलाई आशा दिने, रोजगारी दिने, समृद्ध अनि त्यसरी भन्छ नेपाल, त्यो हिसाबले हामी अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका नेता तथा कर्णाली प्रदेशका अध्यक्ष हुनुहुन्थ्यो विमला केसी। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तु उहाँको पार्टीमा भइरहेका छलफलका विषयमा रहेर पनि आज हामीले विशेष संवाद गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।